म नवराज सिलवाल हो। म ललितपुरको निवर्तमान प्रतिनिधि सभा सदस्य पनि हुँ र अहिले हाम्रो बागमती प्रदेश सङ्गठन कमिटीको निर्वाचन हुँदैछ। त्यो नयाँ कमिटीको निर्वाचनमा म सचिव पदको चाहिँ उम्मेदवार भएको छु र त्यही भोट माग्ने क्रममा यहाँ चाहिँ हाम्रो पार्टीका साथीहरूसँग ल मलाई चाहिँ नि नेतृत्व गर्ने चाहिँ नि अवसर दिनु पर्यो, म नयाँ ढङ्गले चाहिँ पार्टी हाँक्छु भनेर त्यही यो चुनाव प्रचार प्रसार गर्ने क्रममा म यहाँ। हजुर, माहौल त मेरो पक्षमा छ, किनभने अब हिजो म चाहिँ नि सङ्घर्षशील व्यक्तित्व पनि हुँ। हिजो हरेक मोर्चामा लडेर आएको मान्छे, हिजो चाहिँ नि प्रचण्ड र चाहिँ नि देउबाहरूसँगको ज्यादतीको विरुद्धमा पनि एउटा सशक्त आवाज उठाएर न्यायको पक्षमा लडेर आएको मान्छे हुँ। जनताको प्रतिनिधि भएर 5 वर्ष प्रतिनिधि सभामा काम पनि गरेको छु र अहिले चाहिँ यो यहाँको हाम्रो पार्टी सङ्गठन निर्माण गर्ने सिलसिलामा सचिवको महत्त्वपूर्ण कार्यकारी भूमिका हुने भएको हुनाले म सचिव पदको लागि उम्मेदवारी दिएको छु र साथीहरूसँग र त्यो अवसर चाहिँ दिनको लागि अनुरोध गरेँ। र म अब यही तपाईँको मिडिया मार्फत सम्पूर्ण चाहिँ साथीहरूमा चाहिँ पार्टीका साथीहरूमा र आम जनमानसमा पनि अब मुलुक असाध्यै चाहिँ अहिले सङ्गीन मोडमा छ। हामीले चाहिँ हाम्रो मुलुकको सार्वभौम सत्ता आर्थिक जुन खालको चाहिँ नि अलिक धराशायी स्थिति भएको छ र बाह्य जुन खालको चलखेल हाम्रो चाहिँ मुलुकमाथि भइरहेको छ, आर्थिक सामाजिक रूपान्तरण गर्ने हाम्रो मुद्दा चाहिँ ओझेलमा पर्ने खालको परिस्थिति निर्माण भएको अवस्थामा अब पार्टीलाई एउटा नयाँ ढङ्गले चाहिँ एउटा नयाँ उचाइका साथ चलाएर निर्माण गरेर समाजवादी अर्थतन्त्र निर्माण गर्नको लागि अब हामीले नयाँ उचाइमा काम गर्नुपर्ने भएको हुनाले जनताहरूलाई पनि त्यो ढङ्गले चाहिँ एकबद्ध गरेर एकताबद्ध बनाएर नयाँ उचाइमा चाहिँ मुलुकलाई लिएर जानुपर्ने त्यो एउटा चाहिँ महत्त्वपूर्ण जिम्मेवारी पार्टीहरूमा छ, नेपालका पोलिटिकल पार्टीहरू। त्यसमा पनि नेकपा एमालेको अझै धेरै अहम जनताको मनमुटुमा बसेको पार्टीको असाध्यै धेरै ठुलो चाहिँ जिम्मेवारी पनि भएको हुनाले त्यो जिम्मेवारीलाई निर्वाह गर्ने सिलसिलामा यहाँबाट यो कमिटीमा बसेर बागमती प्रदेश कमिटीमा बसेर मैले योगदान गर्नेछु र सामाजिक आर्थिक चाहिँ रूपान्तरण गर्ने जुन परिवर्तनका एजेन्डाहरू जुन हाम्रा छन् र सामाजिक समुन्नति सहितको न्यायसहितको चाहिँ समुन्नति हुँदै चाहिँ एउटा समाजवादमा जाने जुन हाम्रो चाहिँ एउटा प्रतिबद्धता, सुखी नेपाली र समृद्ध नेपाल निर्माण गर्ने जुन हाम्रो पार्टीका अध्यक्ष चाहिँ केपी शर्मा ओली हाम्रा नेता, आदरणीय नेताको जुन चाहिँ एउटा चाहिँ बाणी छ, त्यसमा जाउँ भन्ने एउटा लोगो जुन एउटा मिसन छ हाम्रो, त्यो भोइसलाई चाहिँ नि फेरि रूपान्तरण गर्नको लागि, यथार्थमा परिणत गर्नको लागि पनि हामीले मिलेर काम गर्नुपर्ने अवस्था छ। यो बेलामा मैले मेरा पार्टीका कार्यकर्ताहरूमा, आम जनमानसहरूमा सँगै मिलेर राजनीतिलाई सबलीकरण गरौँ, राजनीतिलाई शुद्धिकरण गरौँ, राजनीतिमा रहेका अपराधीकरणको जुन चाहिँ प्रवृत्ति छ त्यसलाई निराकरण गरेर एउटा निष्कलङ्क राजनीतिक चाहिँ एउटा आस्था र त्यो निष्ठापूर्ण चाहिँ राजनीतिको निर्माण गर्नको लागि योगदान गर्ने अभिप्रायका साथ म राजनीतिमा आएका हुँ। राजनीतिमा दिनको लागि आएको म, प्राप्त गर्नको लागि भन्दा त्यसले गर्दा मलाई यो अवसरमा चाहिँ त्यो भूमिकामा विजय गराउनको लागि मैले सबैलाई।
म मिठाराम केसी, ललितपुर क्षेत्र नम्बर 1 खुल्ला तर्फको उम्मेदवार। आज हामी यो बागमती नेकपा एमाले बागमती प्रदेशको प्रथम अधिवेशनको एउटा चुनावी माहौलमा अगाडि बढिराखेका छौँ। अब यो अवस्थामा यो जनताको भाग्य र भविष्य बागमती प्रदेशभित्रका जनताको भाग्य र भविष्य कोर्नको लागि एउटा अवसर खुड्किलाको रूपमा मैले लिएको छु र यसबाट यो एउटा कार्यकारी प्रथम अधिवेशन भएकाले कार्यकारी कमिटी बन्छ। यो कार्यकारी कमिटीले जनताको हक हित र सेवामा काम गर्नुपर्छ भन्ने मेरो मान्यता छ। अब त्यही चुनाव चुनाव हो, अब चुनाव भन्ने कुरो अब विभिन्न प्रक्रिया, विभिन्न खालका गतिविधिहरू देखिन्छन्, यो स्वाभाविक हो। अस्वस्थ गतिविधिहरूभन्दा स्वस्थ गतिविधिले चुनावमा प्रवेश गर्दा, चुनाव सम्पन्न गर्दा राम्रो हुन्छ। तर अस्वस्थताको पक्षधर होइन, म स्वस्थताको पक्षधर।
सम्पूर्ण आफ्नो साथीभाइहरूलाई, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ कि
मैले पहिलो कुरो त आज यो निर्वाचन प्रक्रियामा सहभागी हुनुहुने बागमती प्रदेशभित्रका सम्पूर्ण नेकपा एमालेका प्रतिनिधि साथीहरूलाई म यो आग्रह गर्न चाहन्छु कि सत्य, निष्ठा, इमान्दारिता, यो तिनवटा कुरा तपाईँले लागू गर्नुपर्छ। हामीले तपाईँलाई भोट दिन्छौँ, तपाईँले त्यो कुरो चाहिँ नि भोलि काम गर्नु भएन भने तपाईँका कान समाउँछौँ भन्ने एउटा प्रतिबद्धताका साथ हामीलाई त्यस्ता मान्छेलाई भोट दिनुपर्छ, मलाई भोट दिनुहोस् भनेर म भन्न चाहन्छु। र यो जुन मेरो बोली आवाज सुनिराख्नु भएको सबै दर्शक श्रोतालाई पनि एउटा न्यायका लागि मेरो उम्मेदवारी नेकपा एमालेको बागमती प्रदेशको प्रथम अधिवेशनमा प्रवेश भएको छ मेरो उम्मेदवारी। सबैलाई हार्दिक नमस्कार। म अगाडि बढिराखेको छु, मलाई सहयोग गर्नुहोला भन्ने मेरो अपिल गर्न चाहन्छु।
बागमती प्रदेश कमिटीको सदस्य, अहिले अशोक चौलागाई, सिन्धुपाल्चोक, मेलम्ची नगरपालिका 1।
चुनाव सम्बन्धी नै कुरा गरौँ, चुनाव कस्तो भइरहेको छ भित्रबाट होइन, त्यो पनि अहिले बताइदिनु।
अहिले नेकपा एमालेको बागमतीको प्रथम प्रदेश अधिवेशन भइरहेको छ। यो राजधानी मुटुमा रहेको प्रदेश पनि रहेको हुनाले, यो प्रदेश राजधानी पनि यो प्रदेशमा रहेको हुनाले साँच्चैकै रूपमा देशभरिबाट यो प्रदेशको अधिवेशनको बारेमा चासो अरू प्रदेशको तुलनामा बढी रहिरहेको छ र सम्भवतः यो प्रदेशमा नेता कमरेडहरू, लिडरहरूले सुझबुझ पुर्याउँदै सर्वसम्मतको दिशामा अगाडि बढ्ने कुरामा होमवर्क पनि त्यो ढङ्गले सरसल्लाह पनि भइरहेको छ, छलफल पनि भइरहेको छ। यद्यपि त्यो सँगसँगै लोकतान्त्रिक विधि प्रक्रिया पार्टीभित्रको लोकतान्त्रिक कुरामा नेकपा एमाले अरू पार्टीको तुलनामा अग्रणी नै छ र त्यो भएन भने निर्वाचनमा जाने कुरा
भित्रबाट कस्तो भइरहेको छ, के त्यस्तो छन् कि त्यस्तो विध्वंस गर्ने पनि तत्त्वहरू छन् कि त्यो बारेमा पनि दर्शकलाई जानकारी।
पार्टीको निर्वाचनमा त्यस्तो रहन्न। यो त स्वच्छ निर्वाचन हो। म आफै पनि उम्मेदवार हो, तर म आफै उम्मेदवार हो, तपाईँले यहाँ देखिरहनु भएको छ। म कुनै केही बोकेको, केही परिचय खोल्ने केही बोकेको होइन। पार्टी सबै चाहिँ 101 चाहिँ प्रतिनिधि छानेर आउनुभएका नेता कमरेडहरू नै हुनुहुन्छ यहाँ। सबैलाई चाहिँ भोट हाल्नुहोस् है भनेर नमस्ते गर्ने हो। त्यस्तो तडक भडक पनि यहाँ त्यस्तो पाउनुहुन्न र यो स्वच्छ ढङ्गले अगाडि बढ्ने हो पार्टीमा।
पार्टीको पनि अब प्रतीक अध्यक्षज्यूको पनि अब समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा नै छ, त्यो सम्बन्धी पनि अलि
हाम्रो पार्टीले समृद्ध नेपाल सुखी नेपाली, यो मुलुक समग्र विश्वमा रहेका मुलुकहरूमध्ये यो मुलुकमा चाहिँ सबै कुरोले भरिपूर्ण, प्राकृतिक रूपमा सबै कुरोले भरिपूर्ण मुलुक भइकन गरिबको चाहिँ रेखामुनि बाँचिरहनु परेका आम नेपाली जनतालाई समृद्ध र सुखी बनाएर अगाडि बढ्नुपर्ने यो हाम्रो दायित्व छ र त्यो दायित्व पुरा गर्नको लागि नेकपा एमाले अगाडि सारेको त्यो नारा हो र त्यो मिसन 84मा त्यो कुरालाई पुरा गर्ने, बहुमत ल्याएर सरकार चलाएर जनताको लागि चाहिँ यो गरिब रहन सक्दैन नेपाली जनता भनेर हाम्रो पार्टी अध्यक्ष, श्रद्धेय पार्टी अध्यक्ष, अब हामी सबैले भन्दा हामीले बा नै भन्छौँ, केपी बा, बाको त्यो चाहिँ ढङ्गको छ, पार्टीको ढङ्गले भन्दा अध्यक्ष हुनुहुन्छ, तर आम नेपाली आम कार्यकर्ताको बा हुनुहुन्छ उहाँ। त्यो बाको सम्मानको रूपमा उहाँले त्यो ढङ्गले अगाडि बढाइरहनु भएको छ र त्यो कुरालाई पुरा गर्नको लागि हामी आम कार्यकर्ताहरू, आम नेता कार्यकर्ताहरू लामबद्ध भएर अगाडि बढ्ने र उहाँको निर्देशन, उहाँको पार्टीको नीति विचार र सिद्धान्तलाई अङ्गीकार गर्दै अगाडि बढ्ने कुरामा लागिरहेका छौँ र यो प्रदेश अधिवेशनले त्यो कुरालाई अझ थप पुष्टि गर्छ।
हजुरले भन्नुभयो भोलिको दिनमा 84 मिसन 84मा हामी यस्तो गर्नेछौँ। जनताले त अहिलेसम्म साथ दिएको छैन, पार्टीलाई साथ दिएको छैन, तर विद्रोही दलहरूले त भोलि पनि 84को मिसनलाई केही गर्ने हो, किनभने आज पनि गठबन्धन 27वटा गठबन्धन कहिले 2 कहिले 5वटा, एमालेलाई साथै भोलि विद्रोहीहरूले गर्न दिन्छन् या चाहिँ भोलि राज्य बन्दा दिन्छन् त त्यो संयुक्त मोर्चालाई?
नेकपा एमाले यस्तो पार्टी हो जसले चौतर्फी घेराबन्दी हुँदा पनि यति अहिलेको निर्वाचनमा, गएको निर्वाचनमा यति सिट ल्यायो, यो सबैलाई विविधै छ। तर नेकपा एमाले यस्तो एउटा पार्टी हो जसले विचार, आफ्नो नीति सिद्धान्त र सङ्गठनिक रूपमा मजबुत भएर अगाडि बढिरहेको छ। यसले मिसन 84को कुरा गरिरहँदाखेरि नेपाली जनतालाई अब गरिबको रेखा मुनि राख्नु हुँदैन, नेपाली जनतालाई सुख दिनै पर्छ। यो जुन चाहिँ आम युवाहरू चाहिँ अहिले नेपाल होइन विदेशमा जाने हाम्रा सन्ततिहरू हामीले जन्माइदिने हुर्काइदिने, तर अन्तिममा अरू देशको चाहिँ नोकरको रूपमा रहने अथवा कामदारको रूपमा रहनुपर्ने अथवा अरू देशको चाहिँ नागरिक बन्न जाने, हाम्रो देशमा चाहिँ नरहने अवस्था जुन छ त्यो कुरालाई फर्काएर विश्वका जनसङ्ख्याहरूलाई, विश्वका मानिसहरूलाई यो देश हेर्न आउनुपर्छ। यो देशमा पढ्ने वातावरण पनि सबै कुरोले भौगोलिक रूपमा, प्राकृतिक रूपमा अनुकूल छ। यहाँ चाहिँ ठुल्ठुला युनिभर्सिटी यो देशमा खोल्नुपर्छ र यो देशमै प्राकृतिक भरिपूर्णता भएको, अझै चाहिँ सबै कुरोले भरिपूर्ण खनिज सम्पदादेखि सबै कुरो रिजर्भकै रूपमा रहिरहेको छ। पानीको कुरा गर्नुहोस्, अन्य कुरा गर्नुहोस्, र यसलाई चाहिँ सदुपयोग गरेर यसलाई विदेशमा चाहिँ निर्यात गरेर यो देशलाई समृद्ध बनाउने दिशामा हामी अगाडि बढ्नुपर्छ। र यही कुरा जो चाहिँ अहिलेको चाहिँ पार्टी अध्यक्ष हुनुहुन्छ, त्यो विश्वका शक्तिशाली राष्ट्रका प्रमुखहरू, शक्तिशाली राष्ट्रका सँग आँखा चाहिँ नझिम्काइकन आफ्नो कुरा गर्न सक्ने जो नेतृत्व नेकपा एमाले पाएको छ, बिरलै यस्तो नेतृत्व पाउँछ। हिजो पुष्पलाल पाएको थियो, यो पार्टीले, कम्युनिस्ट पार्टीले नेतृत्व एक युगमा एकजना जन्मिने हो। त्यसै गरी चाहिँ मनमोहन एउटा पाएको थियो, मदन भण्डारी जुन विचार पाएको थियो, त्यस पछाडिको नेकपा एमाले पार्टी, कम्युनिस्ट पार्टीले भनौँ अझ नेपालमा एउटा नेतृत्व पाएको छ, त्यो केपी ओली हो। चौतर्फी ज्ञानको भण्डार र चाहिँ एउटा दूर दृष्टिकोण राख्न सक्ने, जो सबैको बाको रूपमा चाहिँ प्रतिनिधित्व गर्न सक्ने पाइएको छ। र उहाँलाई अझै पनि हामीले के भन्न चाहन्छौँ भने आम चाहिँ अहिले यो तपाईँको टेलिभिजन मार्फत पनि के अबको निर्वाचनसम्म, अबको 5-10 वर्षसम्म उहाँको चाहिँ सक्रियता अझै बढिरहोस् र यो पार्टी, यो देशलाई चाहिँ यो अशिक्षा, गरिबी र विदेशिनु पर्ने कुराको अन्त्य गरेर यो देशलाई समृद्ध बनाउने खाका कोरेर मात्र उहाँको चाहिँ राजनीतिक विश्राम होस् भन्न चाहन्छु। हस्, thank you, धन्यवाद।
मेरो नाम प्रेमराज सिलवाल हो। म काठमाडौँ क्षेत्र नम्बर 6बाट हो र म काठमाडौँको भूगोलको काठमाडौँको खुलामा उम्मेदवारी छ। अब अहिले निर्वाचन सम्बन्धी कामहरू भित्र भइरहेको छ, निर्वाचनको माहौल छ भनौँ न।
ठ्याक्कै कति बजी भोटिङ सुरु हुन्छ?
होइन, यो अब केही त्यो प्राविधिक प्रक्रियाहरू प्रोसेसिङका कामहरू भइरहेको छ। अब यो भोटिङ चाहिँ खास गरी 4 बजीसम्म भन्ने छ, 4 बजे पछि भन्ने छ। अहिले चाहिँ अब उम्मेदवारी दाबी फिर्ताहरू केही टेक्निकल कामहरू बाँकी छ। 4 बजेपछि चाहिँ मतदान भन्ने छ, तर अब टेक्निकल गर्दा गर्दै केही ढिला पनि हुने र भोलि पनि हुन सक्ने सम्भावना पनि छ, आजै हुने सम्भावना पनि छ। अब गर्दै जाँदाखेरि केही टेक्निकल कुरा अब यत्रो चाहिँ 1100-1200 जनाको इन्ट्री गर्नु पर्यो होइन। अब त्यसमा चाहिँ अब नामहरू मिस्टेक भएको यताउति उम्मेदवारका सबै इन्ट्री गर्नु पर्यो, क्लस्टरहरू छन् त्यो क्लस्टर इन्ट्री गर्नु पर्यो, त्यसले गर्दा समय अलिकति लाग्छ।
बस के हाम्रो चुनावको बारेमा के भन्नुहुन्छ?
अब यो चुनावको तपाईँको टेलिभिजनले जुन एउटा नेपालको मेजर पार्टी जुन एमालेको बागमती प्रदेश जस्तो एउटा महत्त्वपूर्ण प्रदेशको चुनावको बारेमा होइन जुन लिइरहनु भएको छ, त्यो आफैमा एउटा राम्रो कुरा हो। देशकै ठुलो पार्टी हो, समानुपातिक हिसाबले ठुलो पार्टी हो। अब यस्तो चाहिँ चासो पनि हुन्छ, देशभरि चासो पनि छ होइन। विभिन्न अहिले पनि मसँग 4-5 जना विपक्षी पार्टीका मान्छेले पनि फोन गरिरहेको थिए, के भयो कसो भयो, को जित्ने को उठ्ने को हार्ने, यसरी कुरो भइरहेको छ। सार्वजनिक चासोको विषय पनि हो। अब त्यसो भएर चाहिँ अब यो विषय चाहिँ एउटा महत्त्वको विषय हो। यस पार्टीले लिने नीति, कार्यक्रम, विचार, सङ्गठन, योजना होइन, यसको बहस, को नेतृत्वमा आउने धेरै कुराहरू चासो छ र त्यो ठिकै पनि हो। अब अहिले आउने नेतृत्वमा चाहिँ अब भनौँ न अध्यक्षमा 5 जनाको छ अहिलेसम्म, फिर्ता लिने पनि टाइम अझै छ। त्यसपछि कसले फिर्ता लिने अथवा ती 5 जना कायम हुने, त्यो पछि चाहिँ अब भोटिङ हुन्छ। त्यसले एउटा चाहिँ एउटा डाइनामिक लिडरसिप ल्याउँछ र त्यसले चाहिँ अब यो प्रदेशको राजनीतिक, प्रदेशको मात्रै होइन सिङ्गो देशको पनि राजनीतिक, सामाजिक, संवैधानिक, कानुनी संहिता सम्बन्धी सबै विषयहरूमा चाहिँ एउटा चाहिँ निश्चित कार्यक्रम, योजना, दृष्टिकोणहरू बाहिर ल्याउँछ, छलफल ल्याउँछ, बहस ल्याउँछ, सङ्गठन विस्तार गर्छ, त्यसलाई चाहिँ अप टु डेट गर्छ, धेरै कामहरू यसले गर्छ नि। हजुर, हस् हस्।